पूजा शर्मा हट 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 भनेर मैले जिस्काएको पनि थिएँ एक दिन। हट होइन धेरै हट भनेर भनेको थिएँ। दाईको विरुद्धमा कोही लाग्ला इन्डस्ट्रिजमा?
पूजा शर्मा।
पूजा शर्मा हट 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 भनेर मैले जिस्काएको पनि थिएँ एक दिन। हट होइन धेरै हट भनेर भनेको थिएँ। उनको चलचित्र पनि मैले नै, उनको डेब्यू चलचित्र मैले गरेको जस्तो नवल नेपालजीको उहाँ नै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, बेनी हुनुहुन्थ्यो। दुईवटा नायिका एउटा नायक हो क्या। त्यो म गीत सुनाउन सक्छु अहिले ठक्कै आएन। उहाँसँग धेरै काम पनि गरियो। अनि पछि म्युजिक भिडियोमा आयो क्या, फिल्ममा त गरिरहेको। अर्जुन पोखरेलजीको सङ्गीत थियो, दाइ आइदिनु पऱ्यो भने के भन्नु, होइन आज प्रिमियर गर्ने विश्वज्योति हलमा पूजाजी र तपाईँ नै हो, आइदिनु, बिहान चाहिँ नराख्नु भने दिउँसो 3 बजे 4 बजे पनि राखेको थियो। अनि जिस्काएँ मैले धेरै, होइन मान्छेहरू यति राम्रै पनि हुन्छ भनेर जिस्काउँछु म। भन्छ अस्ति फुटबल पनि हाम्रो गणेश लामाजीले बोलाउनु भएको थियो, त्यहाँ सँगै हामी फुटबल पनि हेऱ्यौँ। अनि मैले भने सङ्कटा बोइज र अर्को रहेछ यो फाइनल पुग्ने, कसले जित्छ भने तपाईँ भन्नु त भने मैले, सङ्कटाले जित्छ भने कि मैले। अब खेल सुरु हुनु आँटेको थियो, हामी बसिरहेको थियो कफी खाएर। अनि तिमी भन्यो दाईको विरुद्धमा कोही लाग्ला इन्डस्ट्रिजमा?
एकदमै।
भरे सङ्कटाले पनि जित्यो। अब त्यस्तो म चाहिँ लक कोड पनि छु। अब मैले कहिलेकाहीँ त्यो भनेको पुग्छ, अब त्यो हेरेको पनि होइन।
एकदमै। ट्रु।
म त हात हेर्नुमा झन् विश्वास गर्दिनँ पनि, राशिफलमा त झनै राशिफल चट्ट हेऱ्यो यसो हेर्नु मिष्ठान भोजन लेखिरहन्छ, भरे भोकै परिरहन्छ होइन यसो नि, तर बोल्छु टक्कै पुग्छ क्या। अनि हट दाईको विरुद्ध कहाँ बोल्नु हो इन्डस्ट्रीमा तपाईँ भन्छ, फुर्क्याउँछ नि दाजुलाई।
एकदमै। एकदमै।